त देख्छु के बुढीहरू पुरा ब्रान्डेड लुगा लगाएर होइन, पुरा यो चटक देखाइरहेको देख्छु। बुढाहरूले पे गर्ने बेला बुढाको त्यो एकजना दाइको त त्यो पर्स के वालेट थोत्रो देखेको छु कि मैले, वालेट च्यातिएको पनि देखेको छु कि। अनि अलि अगाडि यसो हेर्छु बुढी चाहिँ पुरा चिटिक्क परेर है, अनि बुढाले चाहिँ त्यो च्यातिएको वालेटबाट पैसा पे गरिदिइराखेको, बुढीको त्यो कपडाको पे गरिदिइराखेको देख्दा त कस्तो लागेको क्या मलाई पनि। मैले पनि देखेको छु एउटा घटना चाहिँ त्यस्तो चाहिँ।
होइन, त्यो भन्दा पनि के दिदी, के अरे यस्तो हुने क्या, झन् मैले त्यस्तो भने नि त, यस्तो बुढी चाहिँ यस्तो राम्री भएर हिँड्नेछ, बुढा चाहिँ यस्तो यो लाएर हिँड्नेछ भनेर नि त, ओहो झन् बिचरा आफू यो नभएर नि बुढीलाई कति माया गर्दो रहेछ, बुढीलाई चिटिक्क पारेर हिँड्ने रहेछ भन्छन् भन्ने के झन्।
म चाहिँ कस्तो हुन्छ, मलाई चाहिँ बरु म आफू चाहिँ झत्र भएर हिँड्न मन लाग्छ, अनि बुढा चाहिँ नानीहरू बुढाहरू चाहिँ अलिकति चिटिक्क भएर हिँड्नु जस्तो लाग्छ क्या। म चाहिँ झात्रा जुत्रो हिँड्छु नि त, त्यो त्यस्तै होला नि ज्वाइँलाई। पर्मिला बहिनी, मलाई नि हजुरसँग बोल्न मन छ।
त्यस्तै हुँदो रहेछ क्या, मलाई फेरि उहाँ चिटिक्क म बुढी झात्रा झुत्रो भएर हिँड्ने त्यस्तो हुँदो रहेछ क्या दिदी त्यो एकअर्कालाई।
नमस्ते दिदी, नमस्ते बुनु, नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई।
नमस्ते नमस्ते सबैजनालाई नमस्ते।
के गर्दै हुनुहुन्छ पुष्पा दिदी?
म नानी अब उठेर नानीहरूलाई अब ब्रेकफास्ट बनाएर दिएर, जेठी छोरी चाहिँ अझै सुत्दैछ, त्यो ढिलो सुतेर, अनि म चाहिँ चिया खाँदै बसेको, अनि नानीको लाइभ हेर्दै बसेको।
हजुर।
पुष्पाले गफ लायो है रे।
सानोमा राख्नु न।
हेर्न मन लागेर नि तपाईँको कमेन्ट हेरेर यसो गेस्टमा लेखेको, मलाई नि बोल्न मन लाग्यो भन्ने कमेन्ट, त्यही भएर तपाईँलाई हेर्न मन लागेर ठुलोमा राखेको नि मैले।
हेलो। होइन बहिनी, मैले हजुरको पहिल्यैदेखि हेर्छु, हजुरले राम्रो काम गर्दै आउनुभएको छ, एकदम खुसी लाग्छ। म सानोदेखि हजुरको कति राम्रो कामहरू हेर्दै आएको छु, एकदम खुसी लागेको छ। तर एकदम मनपर्छ हजुरले गर्नुभएको काम। म पनि एउटा अपाङ्गता भएको व्यक्ति हो र अहिले ब्याचलर पढ्दैछु। भर्खरै फर्स्ट इयरको एक्जाम दिएर बसेको हो।
वाउ।
म आफै लेख्न पनि सक्दैन एक्जाममा, राइटर राखेर के अरे एक्जाम दिने गरेको छु। म आफै लेख्न सक्दिनँ र म यहाँ सहयोग माग्न आएको होइन। म बहिनीसँग चाहिँ पहिल्यैदेखि धेरै बोल्ने इच्छा थियो क्या, अनि आज पनि हजुरले लाइभ खोल्नु भएको रहेछ, अनि मैले चाहिँ तानी हो कि नतानी हो भनेर एउटा मनमा डर लागिरहेको थियो, धन्य तानिनु भयो। हजुरलाई thank you so much भन्न चाहन्छु बहिनी।
कति माया गर्नुहुन्छ है गिबिना बुनुलाई सबैजनाले।
हजुर।
अहिले ब्याचलर फर्स्ट इयरमा हुनुहुन्छ?
हजुर, फर्स्ट इयरमा हुनुहुन्छ भर्खरै। अस्ति बुधबार एक्जाम सक्यो, अब सेकेन्ड इयर सुरु।
वाउ है, कस्तो मजाले पढ्नु भएको।
हजुर।
कस्तो पढ्ने मान्छेहरूलाई त पढ्न जाँगर आउँछ क्या।
अब त्यस्तै हो, अब त्यस्तै हो। अब हिँड्न नसकेपछि अब केही काम गर्न नसक्ने, अब बाबा मम्मीले नि पढ्नुपर्छ यताउता भन्ने, अनि त्यही भएर एकदम अनि साथीभाइले नि धेरै सपोर्ट गर्नुहुन्छ, खुसी लाग्छ।
वाउ, कस्तो इन्सपिरेसन, कस्तो यो खुसी लाग्यो।
वेल डन, वेल डन भाइ।
हामीलाई पनि के गरौँ भन्ने जोस आउने क्या, उहाँहरूले यस्तो यो पढिरहेको देख्दा, गरिरहेको देख्दा अझै हामी झन् किन नसक्ने भन्ने जस्तो हुने रहेछ।
मलाई चाहिँ अरू सबै कुरामा जोस आउँछ कि नानी, यो पढ्ने कुरामा चाहिँ भयो जोस आउँदैन, किन हो?
ए आयो दिदी, पढ्नुपर्छ भनेर पोइला भागेको तपाईँ हो, त्यही भएर कहाँबाट जोस आउँछ?
इक्जाम दिने बेलामा अब म फेल हुन्छु बरु त्योभन्दा त पहिलो जान्छु भनेर आएको के, साँच्चै हो।
तपाईँ यसो होला के दिदी, पहिलेदेखि पहिला जाउँ जाउँ लागेर होला के पढ्नु मन।
त्यही होला के मलाई।
Wow! Thank
Thank you.
Same हो है, मलाई मात्र हो कि तपाईँहरूलाई पनि त्यस्तै हुन्छ दिदीबहिनीहरू?
अनि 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 बहिनी,
साह्रै अल्छी लाग्छ पढ्नु चाहिँ।
नमस्कार दिदीहरू सबैजनालाई।
नमस्ते।
नमस्ते पवित्र बहिनी।
सन्चै हुनुहुन्छ?
अनि
हजुर
सन्चै हुनुहुन्छ?
हजुर विशाल श्रेष्ठ ब्रदर भन्नु त। हजुर हामी सन्चै छौँ।
अनि अनि बहिनी, मैले पनि यो टिकटक चलाएको लगभग अब भदौमा 2 वर्ष ठ्याक्कै पुग्छ क्या।
उम्,
अनि मेरो पनि सानो मन छ क्या, अरूको जस्तो त्यो घमण्डहरू गर्न मन लाग्दैन, लोभ लालच केही पनि छैन होइन। जस अब म आफैले म आफैको कुरा गरेँ भनेर कसैले पनि घमण्डी नभनिदिनु होला। मलाई के अरे, मलाई पनि यो टिकटक चलाउँदै जाँदाखेरि थुप्रैजना दादा दिदीहरूले के भन्नुभयो भने म तपाईँलाई यति रकम पठाइदिन्छु, यस्तो किनेर खानु, यस्तो किनेर लाउनु भन्नुहुन्छ क्या।
उम्,
सुरु सुरुमा चाहिँ मैले फर्स्ट टाइममा चाहिँ यो टिकटक भर्खर चलाउन नआउने सिक्दै क्रममा चाहिँ अरूले जे भने त्यही मानि पैसा क्युआर पठाइदियो भने क्युआर पठाइदिने, पैसा आउने, त्यस्तो हुन्थ्यो क्या।
आ,
अनि त्यति अरूले त्यति दिनहरू बित्दै गयो। अनि अरूले पैसा मेरो खातामा पैसाहरू पठाउँदै गयो जानुभयो। अनि 50-60 हजारसम्म भयो क्या। अनि त्यसपछि मलाई के लाग्यो भने म त एउटा संस्थामा बसेको छु, आमा बाबा पनि हुनुहुन्छ, आमा बाबाको पनि सपोर्ट पाइरहेको छ, बिहान बेलुका खानु पनि पाएको छु, लाउनु नि पाएको छु। या यो सहयोग मैले किन लिने हो, बरु यो सहयोग मैले नलिकन चाहिँ मैले लिने सहयोग चाहिँ मैले नलिकन कुनै दुखी पीडितहरूले पायो भने धेरै राम्रो हुन्छ नि, मैले किन लिने हो र भनेर त्यस्तो सोच चाहिँ मेरो ठ्याक्क मनमा आएपछि चाहिँ त्यहाँ त्यो दिनबाट चाहिँ मैले के सोचेँ भने के अब म यो सहयोग लिनुहुन्छ, जसले मलाई सहयोग गर्छु भन्नुहुन्छ म यही कुरा भन्छु भनेर त्यो दिनबाट मैले कोही व्यक्ति छ भने मलाई कतिजनाले अझ पनि भन्नुहुन्छ कि पैसा पठाइदिन्छु, यो किने खा, त्यो किने खा, यस्तो गर, त्यो गर, कापी किन, कलम किन भन्नुहुन्छ कि। अनि त्यो दिनबाट चाहिँ म के भन्छु भने म एउटा संस्थामा बसेको छु, खान पाएको छु, लाउन पाएको छु, आमा बाउ पनि छ, भोकै बस्नु परेको छैन, लाउन पाएकै छु, बास पनि पाएको छु। बरु मलाई दिने सहयोग चाहिँ कुनै दुखी पीडितलाई दिनुहोस्, उहाँहरूको मुहारमा खुसी ल्याउनुहोस्।
कति राम्रो सोच हो क्या।
तपाईँहरूले उहाँहरूको मुहारमा मलाई दिने पैसा उहाँहरूलाई दबाई खाने पैसा दिनुभयो भने मलाई दिएको जस्तै हुन्छ, तर मलाई पर्दैन भन्छु। म जुनै लाइफमा पनि यो कुरा भन्छु क्या बहिनी साथी, किनभने मलाई चाहिँ कस्तो लाग्छ भने यदि
ज्ञानी बाबु।
मलाई चाहिँ कस्तो लाग्छ भने बहिनी, अर्को कुरा चाहिँ कस्तो लाग्छ भने त्यो अरूले त्यो फोकटेमा नभएर अरूले नि दुःखै गरेर हामीलाई माया गरेर दिनुभएको हो। त्यही भएर माया गरेर दिनुभएको रकम र आफूले दुःख गरेर कमाएको रकममा धेरै छुट्टै खुसी मिल्छ क्या। त्यही भएर मलाई चाहिँ सकेसम्म आफैले कमाएर आफैले उभिन सक्यो भने होइन, अनि बरु उल्टै मैले कति सक्छु अरूले दिएर चाहिँ खुसी हुन पाउँ जस्तो लाग्छ कि।
Wow.
सुन्नुभयो मलाई त कस्तो गुजबम्प आयो क्या, कस्तो
साँच्चै हो,
So proud of you, Babu, so proud of you.
साँच्चै हो।
सबैको सोचाइ चाहिँ यस्तै तपाईँको जस्तै होस् है। वाउ।
कस्तो त सिरिङ्ग भयो क्या यो कुरा सुन्दाखेरि चाहिँ, कस्तो राम्रो सोच, कति राम्रो यो क्या।
अब अब यहाँ प्रमिला दिदीले भन्नुभएको छ, अब तपाईँको जस्तो सोच सबैको होस् भन्नुहुन्छ, त्यो कुरा हो होइन। तर हामी जस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई पनि यो टिकटकमा हुन्छ नि, अब गिबिना बहिनीले अब यहाँ दिदीहरूले बरु मेरो प्रब्लम व्यथाहरू बुझेर तानिदिनु भयो। म बोलिरहेको छु, एउटा सुनिरहनु भएको छ। कुनै लाइफमा चाहिँ कस्तो हुन्छ भने अपाङ्ग हो भन्ने बित्तिकै कमेन्ट म पनि बोल्छु गाउँछु भन्यो भने कुनै अफिस मान्छेहरूले कमेन्ट गर्ने बित्तिकै म्युट हान्ने, गएर छोडिदिने के त्यो।
गाउनु पनि हुन्छ अब, गाउनु पनि हुन्छ हो, गाउनु पनि हुन्छ हो, तपाईँले गीत पनि गाउनुहुन्छ?
हजुर हजुर, म अलिअलि ट्र्याकहरूमा गाउँछु, अनि त्यसपछि ट्र्याकहरूमा गाउँछु, वाचनहरू पनि गर्छु। निशब्द भाइसँग हिँडेर हिँडेर भाइसँग वाचनहरू पनि थुप्रै सिकेको छु क्या। अनि एकचोटि
निशब्द, निशब्द भाइ, निशब्द भाइ।
गिबिना बहिनीको लाइफमा भाइ पनि दिउँसोखेरि उहाँको
कति राम्रो सोच है।
एकछिन फोन आयो।
सल्युट छ भाइलाई। आमा दिदी, कति महान सोच।
म त कस्तो उहाँको यो कति धेरै इन्सपायर भएँ,
अब गाना सुनौँ दिदी एउटा उहाँको।
म त कति धेरै इन्सपायर भएँ, झन् धेरै।
नमस्कार छ है मेरो बहिनीहरूलाई सबैजनालाई।
नमस्ते दाई।
रोकिदिया दाइ, रोकिदिया।
सबैले सिक्छन् कि उहाँ भाइबाट है, कति मान्छेहरूले।
सबैजना बहिनी बहिनी जम्माहरू बसिराखेको यहाँ एउटा भाइ रहेछ बिचरा।
म त कस्तो इन्सपायर भएँ भाइलाई देख्दाखेरि यस्तो धेरै हुन्छ नि उहाँले भनेको शब्दहरू। अब एक माथि त्यही माथि पढ्नु भएको रहेछ, अहिले ब्याचलर फर्स्ट इयर रे।
कस्तो खुसी लाग्यो भने।
अनि त्यही त, त्यही माथि अनि फेरि उहाँको कुराहरू my God कस्तो राम्रो क्या। एक त आफैले कमाएर, अरूले दिएकोले कहाँ खुसी मिल्छ र, अलिकति आफैले कमाएर भयो भने थोरै दान गर्न पाए नि आफूलाई त्यो खुसी मिल्छ भन्नुभयो नि, त्यसले झन् कस्तो मन छोयो। अर्को चाहिँ आफूलाई आएको यो सपोर्टहरू पनि मलाई चाहिँ आफूलाई राख्न मन लाग्दैन, किनकि मलाई सपोर्ट गर्ने मेरो बाबा आमा हुनुहुन्छ, म आफै पनि आश्रममा बस्छु। त्यो सहयोग चाहिँ मैले जस्तै खुसी नपाएकोहरूलाई चाहिँ दुखी पीडितलाई चाहिँ दान गर्दाखेरि म पनि मैले पाएँ जस्तो लाग्छ मलाई भन्नुभयो नि। ओ my God है, कस्तो वाउ। सायद आज यहाँ 88
सिक्नु दाजुभाइ दिदीबहिनीहरू कतिजना अर्काको कमाइमा रमाएर हिँड्नुहुन्छ, यहाँबाट सिक्नु है, केही न केही केही गर्नुपर्छ, केही गर्नु सक्ने मान्छेहरू अर्काको कमाइमा रमाएर हिँड्ने मान्छेहरू।
आएको क्या उहाँको कुरा सुनेर, कस्तो राम्रो यहाँ दिमागमा हान्यो क्या मलाई, दिमाग र मनमा हान्यो क्या। अनि कस्तो अझै धेरै एनर्जी आयो क्या उहाँको कुरा सुनेर चाहिँ। Wow,
Thank you Gibina sis. Hello Gibina sis, नमस्ते।
Wow, so nice, very much भन्दै हुनुहुन्छ। Thank you so much हाम्रो भ्युवर्सहरूलाई पनि यस्तो मिठो मिठो कमेन्ट गरिदिनु भएको छ।
म चाहिँ हजुरको म पनि धेरै ठुलो बिग fan हो है।
हुन्छ, thank you बहिनी। यस्तै हो मेरो दुःख पीडा।
thank you.
तर पनि एक्जाममा अब आफूले लेख्न सक्दैन। अहिलेसम्म मैले एक्जाममा राइटरलाई पैसा दिएर सहयोगी राखेर लेख्दै आएको छु। र भर्खरको फर्स्ट अहिलेको गएको एक्जाममा पनि मैले 15,000 पैसा दिएर राखेको हो क्या राइटर। अनि त्यो पनि आफैले जुटाउन मन लाग्छ, आफैले जुटाउन मन लाग्छ मलाई। आफ्नै यस्तो हुन्छ हुन्छ, म ढाल्दिनँ होइन, मेरो मनमा पाप पनि छैन। हजुरहरूले अब के अरे यो आएर यसले आफ्नै चर्चा गरेर घमण्डी गरे चाहिँ कसैले नभनिदिनु होला। मलाई मेरै बाबाले पनि काठमाडौँ आउँदाखेरि पैसा दिन्छु, यो पैसा दिन्छु, खर्च छ कि छैन भनेर सोध्नुहुन्छ कि। मैले चाहिँ महिनै पछि यो टिकटकमा जम्मा भएको यो हजुरहरूले दिनुभएको गिफ्ट चाहिँ एक्सचेन्ज गरेर झिकेर आफ्नो पकेट खर्च चलाउँछु कि। अनि म बाबालाई के भन्छु भने, बाबा मैले पहिला चाहिँ पढ्दैन, बरु घरमा के समस्या छ त्यो टार्नु, बरु आवश्यक पऱ्यो भने भन्छु, तर अहिले मलाई चाहिँदैन भन्छु के।
अनि
साँच्चै हो।
त्यहाँ धेरैजना हुनुहुन्छ हो, उता पछाडि पनि देखिरहेको छु हजुरको साथीहरू।
म चाहिँ होस्टेल हो, म चाहिँ होस्टेलमा बस्छु। यहाँ थुप्रै छ, 80-90 जना छ।
ए कुन ठाउँ हो यो?
यो जोरपाटी नारायणटार।
ए
तपाईँ मैले हजुरलाई पनि कतिचोटि कन्ट्याक्ट गर्न खोजेको थिएँ। म हजुरलाई पर्दा पनि मलाई जोइन गर्नु न भनेर मैले कतिचोटि हजुरलाई भनेको थिएँ, तर त्यो अब धेरै कमेन्टहरू हुन्छ, धेरै कमेन्टहरू पछि देखिँदैन होइन।
हो, कमेन्ट मिस भयो होला।
आएर चाहिँ ट्याक्क 2000 चाहिँ 2000मा कसरी देख्नु, एकदम खुसी छ कि एकदम ह्याप्पी छु। आज चाहिँ एकदम आफूले भाग्न पनि जानेको छु क्या, बहिनीहरूसँग बोल्न पाउँदा गर्न पाउँदा एकदम खुसी लाग्यो क्या बहिनी।
हामी सबैलाई पनि धेरै खुसी लाग्यो तपाईँको दुई तिनवटा शब्दहरू, दुई तिनवटा यो आत्मज्ञानहरू हामीले सिक्ने मौका पायौँ है। हामी पनि एकदम धेरै खुसी छौँ।
Thank you बहिनी। बहिनी मलाई चाहिँ फलो ब्याक दिनु ल।
ए ल ल ल, तपाईँको यस्तो राम्रो राम्रो उयोले त म त इम्प्रेस भएँ नि त, दिइहाल्छु नि फलो ब्याक ल।
अनि पछि पछि के अरे पछि पछि मैले पनि सक्यो भने कुनै ठाउँहरूमा सँगै सहकारीहरू पनि गर्न सकिन्छ नि त।
हो नि।
अब
तपाईँ गीत गाउनुहुन्छ हो?
म गीतहरू पनि ट्र्याकमा गाउँछु, वाचनहरू पनि गर्छु, सबै गर्छु।
ओ अहिले मिल्छ हामीले सुन्न यो गर्न कि मिल्दैन?
मिल्छ मिल्छ, तर
ल साथी हो।
जोड्नु पर्छ, 2 मिनट टाइम लाग्छ ल।
ल हुन्छ, हस् हस्, त्यतिखेरसम्म हामी उयो गर्दै
यति बेलासम्म चाहिँ हामी चाहिँ हेलेले फेलेले गफ गर्दै बसौँ न त।
हेलो हेलो दिदी चिया।
राम्रो।
नमस्कार है, ल नमस्कार सबैजनालाई।
नमस्ते भाइ।
नमस्ते राम भाइ। राम भाइले प्रोफाइल चेन्ज गरेको?
राम भाइ welcome छ।
कमल दाईको
पर्मिला दिदी र उसको त एउटै छ है, कहाँबाट आयो?
होइन, कमल दाईको बिग म्याच छ क्या 17 तारिक।
ए यो 17मा
अनि त्यही कमल दाईको यो अगस्त 17मा उहाँकै टिपी राखेको क्या कमल दाईको।
हजुर दिदी।
बिग म्याच जितेर दाइले के गर्ने रे?
खसी गलाउँदै रे राम भाइ,
चक्लेट बाँड्नुहुन्छ अरे दिदी, चक्लेट खान आउनु है।
खसी गलाउँदै राम भाइ।
अब बिग म्याच जितेर कसैलाई सपोर्ट गर्ने हो भने आफू पनि आइन्छ, ट्याप ट्याप जिन्दाबाद होइन। त्यो बिग म्याच जितेर तरुनीलाई दिने गिफ्ट चाहिँ म नआउने म चाहिँ फेरि। अब दाइ हेर्दै हुनुहुन्छ होला तपाईँले होइन, बिग म्याच जितेर चाहिँ कसैलाई केही गर्ने हो भने चाहिँ पनि आउँछ है दाइ।
त्यो त अब कसलाई दिनुहुन्छ अब।
कमाल त आफै लाइभमा हुनुहुन्छ बिचरा कहाँबाट।
को हुनुहुन्छ कमल दाई भन्ने?
लाइभमा बस्नु भएको छ,
अघि मिस्टरके दाइ के अरे आइराखेको हुन्छ नि त यहाँ के अरे गुरुको
मिस्टर के भने आउनुहुन्छ त बुनु दाइ, मिस्टर के भने
ए
मेम्बर हानिराखेको हुन्छ।
दाइलाई भनिदिनु कि जितेर अर्काको थाङ्ने बुढीहरूलाई बाँड्ने हो भने चाहिँ आउँदैन रे पुष्पा दिदी, नत्र तपाईँले केही गर्ने हो भने चाहिँ आउँछ रे भनिदिनु।
मिस्टर के खै यादै भएन।
चिन्नुहुन्छ?
आउनुहुन्छ, याद भएन होला बुनुलाई, धेरैजना हुनुहुन्छ त्यही भएर।
यो
चिन्नुहुन्छ तिनीहरूले?
भन्छ
भिसी भन्नेलाई नि यो उमा राख्नु पऱ्यो क्या दिदी, यो पिनमा यो के वर्ड के आउनै नमिल्ने गरेर
के
ए हो, त्यस्तै गर्नु न बुनु।
खराब अँ के त्यो कहाँ कमेन्ट गर्न नमिल्ने के त्यो उमा राख्नु पऱ्यो
के वर्ड?
कस्तो म्युटमा
लाग्ने। अँ म्युट कि त्यो वर्डहरू आउनै नमिल्ने बनाउनु मिल्छ नि त्यो कुनै कुनै वर्ड।
के वर्ड? त्यही त के वर्ड भनेको के
ए त्यो फिल्टर कमेन्ट फिल्टर गर्नुपर्छ नि त।
अँ किवर्ड हो कि केमा
होइन, के वर्ड राख्नु पऱ्यो भन्नु न।
त्योमा खराब बनाउँछ।
कि
म राखिदिन्छु,
अँ राखिदिनु दिदी त्यो र त्यो अँ त्यति त्यही हो, दिमाग खराब बनाउने भने।
त्यो फिल्टर गरिदियो हुन्छ क्या, त्यो आउँदै आउँदैन त्यो।
पुष्पा दिदी मोड हुनुहुन्छ? ए ल त्यसो भए।
मोडरेटर पुष्पा आइहाल्यो।
मैले राखिदिएँ।
अँ के बल्ल ठिक, अब आउँदैन कमेन्ट झ्याउलाई नि खालि भिसी भिसी के भन्यो।
त्यही त अघि हाम्रो विशाल ब्रदरको कुरा,
भिसी भनेको भेरी क्युटी गिबिना, भेरी क्युटी भनेको हो क्या
विशाल ब्रदरको कुरा सुन्नुभएको थियो उनीहरूले बिचरा।
होइन?
के रे रामे?
ए हाम्रो है विशाल ब्रदरको कुरा सुन्नुभएको थियो, म पनि तल बसेर बिचरा एक्जाममा 15,000 तिरेर राइटर गरेर लिएर जान्छु तिर्छु भनेर भन्दै हुनुहुन्थ्यो कि बिचरा कस्तो दुःख लाग्यो त्यो सुन्दा चाहिँ।
अँ
त्यस्तो मान्छेलाई उ गर्न हेल्प गर्न अब एक दिनको लागि किन 15,000, त्यो एक्जामको लागि किन 15,000 दिनु पऱ्यो, फ्रीमा पनि गर्न सकिन्थ्यो नि त।
लेख्न मात्रै नि है।
यदि म नेपालमा भइदियो भने म चाहिँ हेल्प गर्थेँ होला क्या सायद।
सबैको मन कहाँ तपाईँको जस्तो हुन्छ।
त्यही त, कस्तो माया लाग्ने बिचरा है, कस्तो मजाको।
त्यस्तो मान्छेसँग अनि पैसा लिने मान्छे कस्तो होला है, त्यति हेल्प गर्न नसक्ने है।
हो नि, हो नि।
कठोर मन भएको मान्छेहरू हुन्छन् के थाहा। कस्तो कठोर कठोर हो कि।
एक रुपियाँमा चक्कु हान्ने खालको मान्छेहरू हुन्छ।
अँ म त दङ्ग पर्छु कि यस्तो कठोर मन भएको मान्छेहरू देख्दाखेरि त, कुनै कुनै त साँच्ची हो, कस्तो हुन्छ सा।
अनि
मलाई कम्पिटिसन
आफ्नै आँखाले त्यस्तो अवस्था
के अनि सबैजना यहाँ गेस्टमा आउनेहरूले यसो यसो थोप्रा देखाउँ न, के हो सबै, अनि कोही सुत्दै कोही उठ्दै आउनु भएको छ कि क्या?
आफूले हेल्प गर्ने ठाउँमा उल्टै पैसा लिने मान्छेहरू त्यहाँ।
पर्मिला बहिनी थोपडा हेरौँ त।
हजुर दिदी।
हाम्रो क्विन सिस, हाम्रो बिग फ्यान भन्दै हुनुहुन्थ्यो, थोपडा हेरौँ त छिटो।
होइन।
मेरो थोपडा
हजुरलाई नि मैले चिन्छु नि पुष्पा दिदी।
चिनिन्छ क्या तपाईँहरूलाई बाटोमा भेट्यो भने?
होइन दिदी, भिडियोमा त नआउने
चिनिन्छ नि त।
बहिनी डबल आयो, म झरेर आउँछु ल।
ल।
खुसी लाग्यो हजुरसँग बोल्न पाएँ म, एकदम खुसी लाग्यो मलाई।
डबल आयो।
मेरो चाहिँ थोपडा यस्तो छ।
झरेर आउँछु।
ल ल, झरेर आउनु।
राम भाइको त सधैँ देखिरहेको, थोपडा नदेखाऊ भाइ, छोडिदियो।
छ्या, सधैँ देखेको।
होइन, राम भाइले जुङ्गा पाल्नु भएछ त दाइ।
त्यो चेन छ र त देखाएको त अनि।
जुङ्गा पाल्नु भएछ भाइले।
म त मेकअप गर्नु पर्ला हौ पुष्पा दिदी, एकछिन भए पनि अब।
सबैजना नमस्कार है।
नमस्कार दिदी, welcome छ, नमस्कार छ।
दसैँ आए जस्तो पो लाग्यो नि यहाँ, अहिले त सबै खोलो खोलो गरेर।
आया, रमाइलो भएछ, रमाइलो। राम बाबा सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ दिदी, के छ हजुरहरूको हालखबर?
दिदी त उता उसमा जानुभएको थियो क्या, घुम्न जानुभएको थियो नि त दिदी त उता।
रमिला।
दिदी ठिकै छ दिदी, अनि सन्चै हुनुहुन्छ?
पुष्पा दिदीलाई थोप्रा हेर्नु मन लाग्यो, त्यही भएर थोप्रा देखाइदियो कि।
थोप्रा।
सबैले देखाउनु पऱ्यो कि।
अलि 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 अनुहार फेरेको कि जस्तो देखेछ है राम भाइ।
हेर्नु।
हेर्नु है, हेर्नु दिदी
जुङ्गा पाल्नु भएछ भाइले चाहिँ।
कालो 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 भएपछि के हो कि फिल्टर नलाएर?
पाउडर लगाएर।
मेकअप गर्नु भएन होला, राम भाइले मेकअप गर्नु भएन होला, त्यही भएर।
सेल्फी।